नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण हाछेंथु। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग मूलत आज म समसामयिक नेपालको देखिएको पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। पछिल्लो समयमा कस्तो देखा पर्न थाल्यो भने खास गरी नेपालको राजनीतिक वृत्तका अगुवा मानिसहरू र समग्रमा त्यो दलहरू लपेटिन थाले। नेपालको आन्तरिक विषयले भन्दा पनि त्यो परस्त हुने विषय उछिन पाछिनको अवस्थामा नेपालको राजनीतिक वृत्तको नेतृत्व पंक्ति दौडा दौडमा छ। चाहे तपाईको बेल्ट रोड इनिसिएसनको नाममा, इनिसिएटिभको नाममा प्रारम्भ भएको नेपालमा तय गरेको चीनले यात्रा होस् या मिलेनियम च्यालेन्ज अर्थात् एमसीसी को नाममा बढी नेपालीहरूले बुझ्छन्, मिलेनियम च्यालेन्ज एमसीसी को नाममा नेपाललाई प्राप्त भएको 50 करोड डलर अनुदान सहयोगको विषय होस्, यो विषयले नेपालको राजनीतिक वृत्त व्यापक ध्रुवीकृत भएको छ। अर्थात् नेपालको कुरा गर्ने भन्दा पनि, नेपाल हितको कुरा गर्ने भन्दा पनि परस्त हुने ढङ्गले नेपालको राजनीतिक दल, त्यसका अगुवा नेताहरू दौडा दौड्छन्। यो अलि आश्चर्यजनक जस्तो पनि लाग्छ। प्राथमिकतामा त्यो विषय पर्न थालेको छ, यस्ता विषयहरू। यस सँगसँगै नेपालको केही आन्तरिक राजनीतिक घटनाहरू पनि देखा पर्न थाले। कतै नेपालमा अब एउटा बृहत र व्यापक राजनीतिक ध्रुवीकरण त सुरु हुन लागेको होइन। यसको उदाहरणको रूपमा उपेन्द्र यादवले नेतृत्व गरेको समाजवादी पार्टीको केपी ओली नेतृत्वको सरकारबाट भएको बहिर्गमन, यससँगै राजनीतिमा के अर्थ पनि लगाउन सकियो भने केपी ओली नेतृत्वको सरकारलाई प्राप्त भएको 2/3 बहुमत यो सँगसँगै समाप्त भएको छ, अर्थात् ऊ सामान्य बहुमतमा परिणत भएको छ। यसले संविधान संशोधन अब केपी ओली नेतृत्वको सरकारले उसलाई त्यो जो प्राप्त थियो 2/3 बहुमत अब समाप्त भएको छ। यी लगायत यी सँगसँगै अनेकौं यस्ता विषय छन्। प्राध्यापक कृष्ण हाछेंथु अलिकति स्वतन्त्र छवि पनि छ, भलै कतिपय आक्षेप पनि लगाउँछन्, तर उहाँलाई म आज स्वतन्त्र ढङ्गले आफ्नो भूमिका निर्वाहसहित विश्लेषण गरिदिनु हुने आग्रहसहित उहाँलाई म स्वागत गर्छु। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद युवराज।
म अब विषय कहाँबाट प्रारम्भ गरेँ भने मैले प्रारम्भ अलिकति बताएँ, कतिपयलाई यो के भनेको होला भन्ने जस्तो पनि लाग्यो होला। म चाहिँ यस मानेमा निराश छु कि नेपालको आन्तरिक एजेन्डा महत्त्वपूर्ण ढङ्गले उठ्न छोडेको छ। नेपालका समग्र राजनीतिक दल, त्यसका अगुवा दल पुरै लपेटिएको छ। एमसीसी को नाममा होस् या बीआरआई को नाममा होस् या अर्को परस्त हुने नाममा होस्, कोही कहाँका, कोही कताका, कोही कताका। अब यो हाम्रो देशको राजनीतिक वृत्तका अगुवाहरूको चरित्र यस्तो देखा पर्न थाल्यो र यसले बृहत राजनीतिक ध्रुवीकरण हुन लागेको हो कि, तर त्यो पनि हाम्रो आन्तरिक अवस्थाका लागि कि अर्काका लागि भन्ने पनि विषय अर्को छलफलको विषय छ। यो किन यत्रो बहस छलफल? सामान्य घटना हो, सामान्य विषय हो। समग्र राजनीतिक नेतृत्व, शासक, प्रशासक अनि त्यसका हेल्पिङ ह्यान्डहरू, बुद्धिजीवी सर्कल समग्र नै यो वा त्यो रूपमा उभिएको छन्। नेपालको कुरा कम प्राथमिकतामा पर्न थाल्यो। यो के भएको? मैले यहीँबाट सुरु गरेँ। एउटा राजनीतिशास्त्रीको नजरमा यस्तो हुनुको पछाडि मूल मर्म के हुन सक्छ?
अब कतिपय तपाईँको प्रश्नको एन्सर तपाईँ आफै दिनुभयो। मिडियाहरूले सेन्सिटाइज गर्छ कुनै पनि विषयवस्तुमा। सार संक्षेपमा भन्ने हो भने म्याक्रो लेभलको पोलिटिक्स अथवा बृहत आन्तरिक राजनीति यथास्थानमै छ, यथास्थानमै हुनेछ। यसको एउटा छेउमा कहीँ परिवर्तनका ढोकाहरू चाहिँ खोलिएको छ।
तपाईँले सङ्केत गर्नुभएको समाजवादी पार्टी सरकारमा छोड्ने कुरा, समाजवादी पार्टी सरकारमा जाँदैखेरि नै एउटा चाहिँ हामी सबैलाई एउटा प्रश्न चिन्ह छ, के छ त भन्दाखेरि यो कतिन्जेलसम्म त्यहाँ रहन्छ। किन त भन्दाखेरि देखाउनको निमित्त तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल, एमालेका नेता तथा प्रधानमन्त्री खड्गप्रसाद ओली र तत्कालीन त्यो पछि समाजवादी पार्टी भए सङ्घीय समाजवाद पार्टीका नेता उपेन्द्र यादवले दुई बुँदे सम्झौता गरे। त्यो सम्झौता के हो भन्दाखेरि संविधान संशोधन गर्ने। मलाई दोस्रो यो पछिल्लो आम निर्वाचन पछाडिको जुन राष्ट्रिय निर्वाचन, त्यस पछाडि प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनको जुन परिणाम आयो त्यसले निर्माण गरेको राजनीतिक शक्ति सन्तुलनमा यो संविधान संशोधन हुन सक्दैन भन्ने खालको कुरा चाहिँ यो प्री सेट हो। अब त्यस पछाडि मैले समग्रमा होइन छेउमा कहीँ राजनीतिक परिवर्तन हुन्छ कि भन्दाखेरि अब सबै ढोकाहरू खुल्ला भएको छ। एउटा राजनीति आर्ट अफ पोसिबिलिटी, सम्भावनाको खेल भने जस्तै पहिलो सम्भावना यदि अखबारमा रिपोर्टिङ भए अनुसार हो भने चाहिँ यो घटना कति चाँडो र कति ढिलोको कुरा हो। तर हिजो जब समाजवादी पार्टी छोड्यो त्यस पछाडि अहिलेको गैर सत्ता पक्षमा चाहिँ बाबुरामजीले एउटा चाहिँ के हो त भन्दाखेरि एक प्रकारले पहिलो संविधान सभा लगाए दोस्रो संविधान सभामा त्यसले कुनै एउटा छेउमै भए पनि एउटा निरन्तरता पाएको के हो त पहिचानलाई चाहिँ एउटा सिद्धान्त स्वीकार्नेहरूको चाहिँ एक ठाउँमा बस्नुपर्दछ भनेर चाहिँ ऱ्यापिडली वर्षौँदेखि चाहिँ राजपा नेपाल, महन्त ठाकुर लगायतका राजपा नेपालहरूसँग एकीकरणको कुरा भइरहेको। अब सरकार छोड्दाखेरि त्यो बाटो एउटा खुलेको छ। सँगै के हो त भन्दाखेरि राजनीति सत्ताको खेल अथवा यहाँ जति पनि धुर्त्याइ जति पनि छलकपट हुन सक्छ भन्ने अर्को कोणबाट हेर्दाखेरि कहीँ खड्ग प्रसाद ओली अथवा नेकपाले अब समाजवादी पार्टी बहिर्गमन भएपछि कहीँ राजपा नेपाललाई त ल्याउँदैन भन्छ। त्यो दोस्रो सम्भावना म चाहिँ के देख्छु त भन्दाखेरि त्यो दोस्रो सम्भावना सम्भावनै हो तर कम सम्भावना।
त्यो कम देखिन्छ।
किन हामी बाहिरबाट राजनीतिलाई न्यूनतम रूपमा एउटा साझा विषयमा समान सोचाइ भएकाहरू एक ठाउँमा बस्छ भनेर हामीले एक प्रकार प्लेन रूपमा हेरेको। अब तेस्रो के हो त भन्दाखेरि अहिले नेकपाको सरकार जुन बेला दोस्रो पछिल्लो निर्वाचन पछाडि केन्द्रमा केही सिट बाहेक दुई तिहाईको सरकार, सातमा 6 प्रदेशमा त्यही पार्टीको सरकार, 753मा आधीभन्दा बढी त्यही पार्टीको सरकार भएको अवस्थामा राजनीति कहीँ रेजिमेन्टेसन भन्छ अङ्ग्रेजीमा, तपाईँलाई राज्यले अधिक नियन्त्रण त गर्न खोजिरहेको छैन। यहाँनिर कहाँनिर मलाई जोड्न मन लाग्यो त भन्दाखेरि यो सी जिनपिङ, चाइनिज राष्ट्रपति सी जिनपिङ भ्रमणभन्दा केही हप्ता अगाडि जहाँ चाइनिज कम्युनिस्ट पार्टीका करिब 40 जना 200 भन्दा बढी नेकपाका नेताहरूको बसेको लिएर चाहिँ गरिन्थ्यो प्रशिक्षण।
ओरिएन्टेसन प्रशिक्षण कार्यक्रम भयो काठमाडौँमा।
त्यो सिजिपीका विचारधारा कुनै कुनै रूपमा चाहिँ त्यसका त्यो विचारधाराका धेरै अवयवहरू छन्। एउटा अवयव के रहेछ त भन्दाखेरि म यो जोडेर कुरा गर्छु। मेरा कुनै एकजना साथी जो चाइनामा युनिभर्सिटीमा वर्षको 3-4 महिना पढाउनुहुन्छ, म त आफूले त देखाएको छैन, उसँग मैले एक दिन कुरा गरेको थिएँ। यो 1 अरब 25 करोडभन्दा बढी जनसङ्ख्या भएको चाइनालाई कसरी 1949देखि यति लामो समयसम्म चाहिँ नियन्त्रणमा राख्न सक्यो भन्दाखेरि उसको एउटा एन्सर के हो त भन्दाखेरि अहिलेको प्रविधिले चाइनालाई सजिलो बनाइदिएको छ। अहिलेको प्रविधि कम्प्युटर युग, साइन्स एन्ड टेक्नोलोजीले चाइनिज सरकारले चाइनाको हरेक व्यक्तिको निगरानी गरिराखेको हुन्छ।
अब पछिल्लो यहाँ जुन विधेयकको कुरा आइरहेछ, चाहे पछिल्लो पल्ट बनेका धेरै ऐन नियम अथवा एकपटक तपाईँलाई चाहिँ अध्यादेशको रूपमा लाग्न खोजेको जुन एउटा सहमतीय राजनीतिलाई संवैधानिक कन्स्टिट्युसन काउन्सिल, संवैधानिक परिषदलाई पनि बहुमतमा राजनीति यतातिर रेजिमेन्टेसन अथवा सत्ता जति कडा हुँदै जान्छ, सत्ताभन्दा बाहिरका बस्नेहरूलाई चाहिँ आफ्नो सर्भाइभलको निमित्त पनि एक हुन खोज्छ। मलाई एउटा सम्भावना के हो त अब आउने निर्वाचन
सत्ता इतरहरू एक ठाउँमा उभिने अवस्था स्वतः त्यो वातावरण बन्दै जान्छ, त्यो परिस्थिति बन्दैछ भन्ने।
मलाई यो क्रम अगाडि बढ्दै जाँदाखेरि अब आउने निर्वाचन 3 वर्ष पछाडि निर्वाचनमा एउटा सम्भावना हामीले के देख्न सक्छ त अब आउने निर्वाचनमा कम्युनिस्ट भर्सेस वेस्टको पोलराइजेसन हुनसक्छ।
त्यसको बिचमा कुनै अन्यथा पोलिटिक्सले अन्यथा कोर्स लिने सम्भावना त तपाईँ देख्नुहुन्न?
होइन, बिचमा कोर्स लिने घटनाक्रमहरूले चाहिँ डिटरमाइन गर्छ। त्यसले अब 3 वर्षको बिचमा मैले भने बिचमा धेरै छिटफुट अथवा प्रभाव पार्ने खालको घटनाहरू त हुन सकिएला, तर समग्रमा के हो त भन्दाखेरि नेपालको राजनीति नेकपा भर्सेस अथवा कम्युनिस्ट भर्सेस गैर कम्युनिस्टमा पोलराइजेसन भइरहेछ। अनि त्यो पोलराइजेसनको तपाईँले एउटा बाह्य आयामको जुन कुरा गर्नुभएको थियो नि, सम्भवतः 60 साल अगाडि त नेपाल आइसोलेटेड फरेन पोलिसी भन्थ्यो अथवा बेला त्यो बेलाको ब्रिटिस इन्डियासँग बाहेक अरूसँग खास सम्बन्ध थिएन। तर 60 साल पछाडि जब नेपाल अथवा आधुनिक युगमा प्रवेश गरे र यसको एउटा कुनै समयकालमा भारतसँग विशेष सम्बन्ध, अरूसँग मैत्रीपूर्ण सम्बन्धको त्यो आयाम पनि सम्भवतः 60 सालदेखि 12 सालसम्म 5 वर्ष गुज्रे र त्यस पछाडिका फरेन पोलिसीलाई, नेपालको परराष्ट्र नीतिलाई एक ठाउँमा राख्दा बिचमा भएका सानातुना सिफ्ट छोड्ने हो भने चाहिँ नेपालको परराष्ट्र नीति दुई छिमेकी बिच पनि र विश्वमा त्यो बेला शीतयुद्धकालीन सोभियत युनियन र अमेरिका बिचको चाहिँ एउटा सकेसम्मको चाहिँ न्युट्रल फरेन पोलिसी, कतैतिर नढल्कने फरेन पोलिसीको निरन्तरतामा संजोग के भयो त भन्दाखेरि 2012 सन् 2012मा सी जिनपिङ चाहिँ चाइनामा उदय भएपछि अथवा नेतृत्वमा आएपछि चाइनिज फरेन पोलिसी चेन्ज भयो। हिजो जस्तै चाइना अब राज्य स्तरमा मात्र सम्बन्ध राख्न चाहँदैन। उसको ठुलो एम्बिसन अर्को 50 वर्षमा चाहिँ विश्व शक्ति बन्ने जुन एम्बिसन, त्यसको निमित्त चाइना एग्रेसिभली आइरहेछ। त्यसले रिसिप्रोकेट नेपालले के हो त भन्दाखेरि चाहिँ पहिलोपल्ट मैले सोचिरहेको छु, अब्जर्भ गरिरहेको छु, नेपालको परराष्ट्र नीति यति चाइना परस्त भएको कहिले पनि देखिएन। जति जति नेपालको परराष्ट्र नीति चाइना परस्त हुन्छ त्यति त्यति वेस्ट अथवा पाश्चात्य देशसँग यसको डिस्ट्यान्स बढ्छ, भारतसँग डिस्ट्यान्स बढ्छ। डिस्ट्यान्स त बढ्छ, तर के हो त भन्दाखेरि दुईवटा कुरा हामीले सँगै हेर्नुपर्ने हुन्छ। एउटा अमेरिका विश्व शक्ति नै हो अहिले, होइन, अमेरिकन प्रभाव पर्दैन भनेर भन्नुहोस्, तर हिजोको तुलनामा अमेरिकाको त्यो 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 प्रभाव त घटेको रहेछ। त्यस्तै भारत चाहिँ दक्षिण एसियाको क्षेत्रीय शक्ति हो। भारतको पनि आफ्नै एउटा इन्फ्लुएन्स गर्ने तरिका हुन्छ। कहाँनिर चाहिँ अब चाहिँ म राज्यभन्दा बियोनमा, राज्य त भयो भयो, राज्यभन्दा बियोनमा अब तपाईँ नागरिक समाजको कुरा गर्नुहोस्, प्रबुद्ध वर्गको भन्नुहोस् अथवा प्राध्यापकहरूको भन्नुहोस्, त्यसमा दुईवटा फ्याक्टर, दुईवटा तत्त्वले पनि नेपाल देखिन गरिने चाहिँ प्रो चाइनिजतर्फ गइरहेछौँ। एउटा के हो त भन्दाखेरि तपाईँ जति पुरानो गयो राज्यभन्दा बियोन्ड रिलेसनमा चाहिँ प्राज्ञिकहरूको वर्ष कोलम्बो प्लान भन्थ्यो। त्यो तपाईँलाई शिक्षामा लगानी भनेको धेरै पुस्ता पछाडिसम्मको हो। त्यो बेला अमेरिकन र इन्डियनहरू अथवा कुनै कोलम्बो प्लान भनेको चाहिँ नेपाल चाहिँ तत्कालीन अवस्थामा प्रो सोभियत र चाइनिज कम्युनिस्ट भनेको स्फेयर अफ इन्फ्लुएन्समा नपर्नुहुन्छ भनेको छ।
अब तपाईँले हेर्नुभयो भने चाहिँ आइबिपीमा अमेरिकनहरूले नेपालीहरूलाई बोलाउने सङ्ख्या ड्रास्टिकली घटेको छ। भनेपछि गैर राज्य तहमा चाहिँ सक्रिय मान्छेहरूको चाहिँ अब अमेरिकनहरूले हात खुट्टा छोटेका छ। त्यस्तै भारतले पनि सक्छ। लगतै त्यही बेला कोइन्सिडेन्ट के हो त भन्दाखेरि चाइनिजहरूले राजनीतिक दल मात्र होइन, सयौँ प्राज्ञिकहरू, सयौँ पत्रकारहरूलाई चाइनामा किन घुमाइरहेछ त भन्दाखेरि चाइनिज स्फेयर अफ इन्फ्लुएन्समा अब राज्यभन्दा परसम्म पनि जाउँ भनेर। हुँदा हुँदै के पनि भयो त भन्दाखेरि अब चाइनिज सरकारको तलबमा नेपालका सार्वजनिक विद्यालयहरूमा चाइनिज भाषा पनि पढाउने भनेर। अब यो रफ्तार बढ्दै गयो भने 25 वर्ष पछाडि तपाईँहरूको टेलिभिजन च्यानलले हिन्दी गीत होइन चाइनिज गीत चाहिँ बजाउन थाल्नुहुन्छ।
कल्चरल्ली अलिक फरक भएको हुनाले अलिक गाह्रो होला, तर त्यो अवस्था जान सक्छ भन्ने
मैले एक पुस्ता भनेको छु, 25 वर्ष तपाईँ शिक्षामा लगानी गरेपछि 26औँ वर्षदेखि त्यसको परिणाम
नयाँ नयाँ पुस्ता त्यसरी जन्मन्छ, उदय हुन्छ, त्यो अवस्थामा अभ्यस्त हुँदै जान्छ। तर जो कम्युनिस्ट पार्टीको नाममा जो रुलरहरू हामी देखिरहेको,
मैले अर्को फ्याक्टर पनि तपाईँलाई भनिरहेको छु किन यो प्रो चाइनिज दिल भयो भन्दाखेरि म सधैँ मेरो विद्यार्थी कालको चाहिँ सम्झना आउँछ।
कृपया
लामो अब समयसम्म चाहे त्यो अहिलेको नेकपा भन्नुहोस्, पहिलेको पूर्व माओवादी, पूर्व एमाले, माले भन्नुहोस्, उहाँहरूको अफिसियल डकुमेन्ट अथवा घोषणापत्र भन्नुहोस्, राजनीतिक प्रतिवेदन भन्नुहोस्, जुन चाहिँ तलसम्म अन्तर सङ्गठन निर्देशन, अन्तर पार्टी निर्देशन भनेर जान्छ, त्यसमा अमेरिकालाई राख्ने ब्राकेट भनेको साम्राज्यवादी, भारतलाई राख्ने भनेको विस्तारवादी।
विस्तार।
अब त्यो त्यसरी ट्रेन ओरिएन्टेसन डक्ट्रिनको प्रभाव के हुन्छ त भन्दाखेरि अहिले पनि त्यो म देख्छु त्यो हामी सङ्घीयताको बहसमा आएपछि पहिचानजनित सङ्घीयता कसरी राज्यबाट तिरस्कार गर्यो भने राजा महेन्द्र 18 सालमा सुरु गरेको शिक्षाको बाई प्रडक्ट हो। त्यस्तै त्यो प्रडक्ट म मेरा कतिपय दौतरी युनिभर्सिटीमा बसेका त्यो बेला अखिलका साथीहरू अहिले मन्त्रीहरू छन्, उहाँहरूको राजनीतिको प्रारम्भमै के हो त भन्दाखेरि अमेरिका साम्राज्यवाद, भारत विस्तारवाद, त्यो त दिमागमा छिरिरहेछ। त्यसले पनि कतिपय इम्प्लिकेसनहरू छ। तर अन्ततोगत्वा के हो त भन्दाखेरि अति बढी प्रो चाइनिज जुन भइरहेछ त्यसले अमेरिकासँग डिस्टेन्स बढ्नु भनेको त्यसको स्पेल ओभर इफेक्ट भन्छ नि अङ्ग्रेजीमा, त्यसको चाहिँ सँगसँगै अर्को असर पनि के हो त भन्दाखेरि युरोपियन देशहरू अथवा त्यसभित्र त्योभन्दा युरोपभन्दा बाहिर जाँदाखेरि गैर कम्युनिस्ट विश्व शक्तिहरू तपाईँ जापान राख्न सक्नुहुन्छ, कोरिया राख्न सक्नुहुन्छ, उनीहरू चाहिँ एक प्रकारले चाहिँ उनीहरूको लगानी अथवा उनीहरूको हाम्रो नेपाली भाषामा सिधै भन्दाखेरि विदेशी सहयोग पनि घट्दै जाने हुन्छ।
यदि दुईटा विषयको जवाफ दिनु है, यदि यो सामरिक रणनीतिक सबै हिसाबले यो क्षेत्र भूखण्ड नेपाल महत्त्वपूर्ण हो भने त्यो पश्चिमा तागत र दक्षिणको जसलाई हामी तागत भन्छौँ तिनीहरूले आफ्नो पहुँच पकड कसरी छोड्लान् एक अघि, त्यसो गर्दा हामी अनि झन अर्को यो रणक्षेत्रको रूपमा परिणत हुने हो कि भन्ने एउटा प्रश्नको रूपमा रहने भयो एक। नम्बर दुई, भलै यो नेकपा त हो तर यसले सेवा गर्ने सवालमा चाहे पश्चिमा तागत होस्, चाहे दक्षिणको होस् या अरू होस्, उत्तर बाहेकै कुरा गर्दा उत्तरको सर्भिस गर्छ, उत्तरको फेभरेबल छ, उत्तर परस्त यतिको अहिलेसम्म भएको थिएन जो भन्नुभयो नि, यसले आफ्नो सेवा गर्ने सवालमा त पश्चिमा तागतलाई र यसका प्रडक्टहरू जुन छन्, जुन साधन र स्रोत जसरी म्यानेज गरिरहेका छन्, एनजिओ, आइएनजिओ, यिनीहरूको पालन पोषण, हुर्काई, बढोत्तरी, हिजोका दिनको तपाईँ कम्युनिस्ट पार्टीको जन्म, यी सबै हेर्दा त फेरि त्यो त भर्खर मात्रै सम्पर्क उत्तरतर्फ विस्तार गरेको अरू नै छ नि त त्यो मस्तिष्कभित्र, र घटनाले पनि सर्भिस गर्ने सवालमा पश्चिमा तागतहरू सम्बन्ध विस्तार गर्दै गएको, जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा प्रारम्भ भएको यो 50 करोडको कुरो पनि अहिले विवादमा छ। त्यो पार्टीभित्र दुई चारजना बाहेक अरू विरोध गर्ने अवस्थामा छैनन्। अनि फेरि दक्षिणको पनि त्यस्तै कुरा छ।
अलिकति विरोधाभास जस्तो देखिन्छ। यो कसरी पत्याउने भन्ने आधारमा मैले यो विषय उठाएँ। कृपया
यसका बहुआयामिक पक्षहरू छन्। अब म यसलाई तुलनात्मक रूपमा राख्दाखेरि के हो त भन्दाखेरि कसरी भारत लगायत पश्चिमा राष्ट्रहरूको राज्य र सर्वसाधारण जनताभन्दा बिचको स्पेस, तपाईँले एनजिओ भन्नुहोस्, सिभिल सोसाइटी भन्नुहोस् अथवा प्राज्ञहरू भन्नुहोस्, कसरी अब खस्कँदो छ भन्दाखेरि पञ्चायत पिरियडमा सम्भवतः राजा पावर सेन्टरमा थिए र त्यो बेला प्रधानमन्त्री त छोड्नुहोस्, मन्त्रीहरू पनि दरबारको क्लिन चिट नपाएसम्म कुनै विदेशीलाई भेट्न आँट पनि गर्दैनथ्यो। त्यसमा 46 सालपछि परिवर्तन आयो। त्यति बेला भनौँ राजाको सबै कन्ट्रोल भएको बेलामा नन स्टेट लेभलमा एक्टर्सहरूलाई इन्फ्लुएन्स गर्नको निमित्त तपाईँ धेरै स्कलरसिपहरू, आइबिपी प्रोग्राम, भारत दर्शन प्रोग्राम आदिहरू हुन्थ्यो। अब 46 साल पछाडि के भयो त भन्दाखेरि हाम्रो देश एक प्रकारले यस्तो भद्रगोलमा पनि पस्यो कि कुनै पनि राजदूतले डाइरेक्ट प्रधानमन्त्री होस् मन्त्री होस् एसेस भयो अथवा जसले डिसिजन गर्छ त्यो पार्लियामेन्ट होस् क्याबिनेट होस् त्यो एजुकेटेड पार्लियामेन्ट्रीहरूसँग सिधै सम्पर्क, जहाँनिर इन्फर्मेसन छ, जहाँनिर डिसिजन मेकिङ छ, त्यो भनेको चाहिँ क्याबिनेट, पार्लियामेन्ट र ब्युरोक्रेसी हो।
एक्जिक्युटिभ अथोरिटीसँग सिधै सम्पर्क, सिधै सम्पर्क।
प्रत्यक्ष सम्पर्कमा गएपछि पश्चिमाले देशहरूले चाहिँ के भयो त भन्दाखेरि यो राज्यभन्दा र जनता बिचको बिच इन्टरमिडिएट पोलिटिकल स्पेस छ नि, त्यहाँ किन लगानी भन्न गर्नुपर्छ? त्यहाँ लगानी नगर्दाखेरि के हो त भन्दाखेरि एउटा स्पेस जुन भ्याकुम भएको छ नि, त्यो भ्याकुमलाई चाहिँ चाइनिज अबहरूले चाहिँ त्यसलाई बढाउँदै, अब कुनै समय मेरै त्रिभुवन युनिभर्सिटीको हेरौँ, गान्धी भवन थियो, साङ्केतिक रूपमा भनिरहेको छु। अब चाइनिज सहयोगबाट बनेका डिपार्टमेन्टहरू खोल्न थालेका छन्। तपाईँ यो यसरी हेर्नुहोस् न।
राइट राइट, एकदम ठिक भन्नुभयो।
तसर्थ यसले के पर्छ त भन्दाखेरि यसको असर त आखिर कलम त कलमै हो, त्यो कलमको प्रकट चाहिँ अखबारमा हुन्छन्, त्यो मुखको प्रकट टेलिभिजनबाट हुन्छन्। अबको यो स्थितिबाट हामीले फेरि पनि नेपालको निमित्त के हो त भन्दाखेरि कुनै पोलराइज विश्व अथवा ध्रुवीकृत विश्वमा आफूलाई बिचमै राख्नुपर्छ।
यो बिचमा राख्ने अवस्थामा हाम्रा शासकहरू, प्रशासकहरू पनि प्लस शासक प्रशासकहरू त्यो अवस्थामा उभिन सक्ने छाँटकाट अहिलेको तस्बिरले देखाउँदैन।
भने अहिले त मैले आफ्नै शब्दमा भन्दाखेरि मैले भने नि, यो 1955 जहाँनिर भारतसँगको विशेष सम्बन्धलाई व्यवहारिक रूपमा चाहिँ त्यो खिँदै गयो र क्रमशः चाहिँ विश्वव्यापी रूपमा, क्षेत्रीय रूपमा ध्रुवीकृत शक्तिहरूको बिचमा न्युट्रल फरेन पोलिसी, त्यो अङ्ग्रेजी वर्ड न्युट्रल होइन, एउटा ब्यालेन्स फरेन पोलिसी, सन्तुलित परराष्ट्र नीतिमा यो पछि चाहिँ डिभेसनै भएको, प्रो चाइनिजै भएको
सन्तुलित भनौँ परराष्ट्र नीति। अब अनि त्यो अन्तर्राष्ट्रिय जो तागत छ नि, चीन बाहेकका जो अन्तर्राष्ट्रिय तागत छन् तिनीहरूले चिनियाहरूको पकड मजबुत हुँदै गयो, ए अब हामी जाउँ त भनेर लुसुक्क आफ्नो मात्रै काम गर्ने अवस्था हुन्छ कि यही थप उनीहरू थप अरू प्रयत्न गर्छन्, के हुन्छ?
होइन। म सुरुमा पनि सङ्केत गरिरहेको छु, अमेरिकाको चाहिँ यो नेपालसँग इन्ट्रेस्ट चाहिँ अथवा पाश्चात्यहरूको इन्ट्रेस्ट पहिले टिबेट फ्याक्टरै हो। टिबेट अब क्लोज सोसाइटी हो चाइनिज। टिबेट अब बाहिरबाट हेर्दा त स्टेबल भयो, स्थिर भयो, त्यो कति स्थिर छ कति स्थिर छ हामीलाई थाहा हुन सक्छ।
आन्तरिक फरक हुन सक्छ।
अब त्यस पछाडि पनि अहिले मात्र होइन, चाइना सर्कल पोलिसी भन्छ नि, अमेरिकाको चाइना सर्कल पोलिसी, विश्व शक्ति चीन घेराउ नीति, त्यो किन छोड्छ र उसले?
चीन घेराउ नीति,
चीन घेराउ नीतिको निमित्त चाइनासँग बोर्डर जोडेकोले नेपाल चाहिँ उसको स्थिर रूपमा, स्थायी रूपमा चाहिँ उसले अब कुनै बेला बढी गर्छ, कुनै बेला सिचुएसन प्रतिकूल अवस्थामा चाहिँ अलि दबिएर भित्रभित्र गरिरहन्छ। भारत र अमेरिका चुप लागेर त बस्या हुँदैन, उनीहरू आफ्नो अब कुन बेला प्ले गर्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ के हो त भन्दाखेरि एउटा हुन त राजनीति यस्तोमा चाहिँ युद्ध जस्तो तुङ्गिने युद्ध त हुँदैन, तर ब्याटल चलिरहेको हुन्छ।
उनीहरूले आफ्नो स्वार्थलाई छोड्दैन।
त्यो ब्याटल चाहिँ के हो त भन्दाखेरि सम्भवतः यो धेरै चलबलाइहरू अब आउने निर्वाचनमा हिजोको तुलनामा अलिक बढी सिरियसली नै लाग्छ होला, गम्भीर ढङ्गले।
अब यहाँ गम्भीर ढङ्गले। अब यो अर्को एउटा विषय, हाम्रो जस्तो कमजोर लोतीखरे भन्छ नि, एकदम त्यो एकदम कमजोर प्रकृतिको यस्तो राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्र, रक्षासँग पनि यसैमा जोड्छु म, यस्तो संयन्त्रले, यस्तो राजनीतिक वृत्तको नेतृत्वले, अनि त्यो समग्र तपाईँको कुरा सुन्दा त यो रणक्षेत्रको रूपमा अरूहरूको यो खेल मैदानको रूपमा परिणत हुने अर्थ लाग्छ।
मैले
थेगी खान्छन् त, थेगिन्छ त यो समग्र जुन ढङ्गले तपाईँ विश्लेषण गरिरहनु भएको छ, किनभने यिनीहरूको न त्यो क्वालिटीको त्यो नेतृत्व छ, पर्सनालिटी भन्छ नि, जुन सबैलाई समेटेर हिँड्न सक्ने, आफ्नै पार्टीको त नेता हुन नसकेको अवस्था छ, गुटको नेता भएका छन्, सत्ता पक्ष होस् या प्रमुख प्रतिपक्ष होस् अथवा अरू पक्ष होस्, अनि त्यो मुलुक अनि रहन सक्ला?
होइन, यो एउटा चाहिँ पहिलेको भन्दा फरक के हो त भन्दाखेरि विदेशी शक्तिहरू बन्दुक बोकेर आउँदैन। विदेशी शक्तिहरू आउने भनेको पैसा बोकेर आउने हो, होइन? त्यो पैसा बोकेर आउने शक्तिमा हाम्रो जस्तो देशले ठाउँ छ, म भन्न के भयो त भन्दाखेरि ठाउँ छ कि कसरी दुवैलाई सन्तुलित रूपमा आफू यो सानो देशको जियोपोलिटिक्स हाम्रो भौगोलिक ऊवालाखेरि यसको के हो त भन्दाखेरि यसको आफ्नो स्ट्रेन्थ पनि छ, आफ्नो बल पनि छ, जाने बल हो, सन्तुलनै हो। अब प्रेसर त हुन्छ, दबाब त हुन्छ, दबाब त दबाब हुन्छ नै।
ठाउँ चाहिँ छ गर्न जानेदेखि भन्ने यहाँको भनाइ।
त्यो दबाबलाई म फेरि पनि भन्दाखेरि के हो त भन्दाखेरि अहिले चाहिँ देखिन गरिने राज्य पनि र राज्य र जनता बिचको इन्टरमिडिएट स्पेस पनि चाइनालाई हिजो 1950s 60s पिरियडमा जुन गरिब चाइनाको पिक्चर छ त्योभन्दा फरक चाइना भयो कि त्यो फरक चाइनासँग जति फरक हुन्छ त्यति ऊ एग्रेसिभ हुन्छ।
ऊ एग्रेसिभ आउँदैछ, त्यो भएपछि अरू पनि एग्रेसिभ ढङ्गले आउँछन्, फलत हामीले सन्तुलन कायम गर्न सकेनौँ, भूमिका निर्वाह गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा जाँदैछौँ भन्ने अर्थ लाग्यो।
त्यहाँनिर थप हामीलाई एडभान्टेज छ भने, थप एडभान्टेज के हो त भन्दाखेरि, चाइना नेपालमा त्यो डिग्रीसम्म मात्र एग्रेसिभली आउँछ जहाँ अमेरिकाले स्ट्रङली प्रोटेस्ट गर्दैन। चाइना नेपालमा त्यो डिग्रीमा मात्र आफ्नो प्रभाव क्षेत्र विस्तार गर्न सकिन्छ खोज्छ जहाँ इन्डियाले गम्भीर रूपमा चाहिँ विरोध गर्दैन। चाइनाको निमित्त नेपाल सेकेन्डरी दोस्रो महत्त्वपूर्ण कुरा हो। चाइनाको निमित्त अमेरिका नै फर्स्ट हो, चाइनाको निमित्त भारतै फर्स्ट हो। त्यो के हो त भन्दाखेरि यहीँ बिआरआईलाई हेर्नुहोस् न, बिआरआई भनेको त्यत्रो कस्ट लाग्ने रेल नेपालमा तब मात्र व्यवहारिक रूपमा खुल्छ जब चाहिँ इन्डियाले आफ्नो बजार खोल्छ, होइन भने कागजमा लेखिराखेको हुन्छ। ट्रेड एन्ड ट्रान्जिट ट्रिटीकै कुरा गर्नुहोस् न, ट्रान्जिट नयाँ खोल्ने कुरा सुरु भएको त खड्ग प्रसाद ओलीको पहिलो प्रधानमन्त्री काल 2016 हो नि त, आज 19 भइसक्यो। कागजमा एकपछि दोस्रो त्यसमा प्रगति भएको छ, तर कुनै पनि न ल्यान्ड
व्यवहारमा कार्यान्वयनमा आएन, त्यो भोटका लागि काम लाग्छ।
त्यो भनेको त्यो भोटका लागि चुनावमा काम त्यो भनेको चाइनिजहरू हामी जस्तो, हामी पनि मूर्ख त भने होइन मैले, चाइनिजहरू बहुत चलाक हुन्, व्यापारिक देश हुन्, उसले त्यो भारत नचिदिने अवस्थासम्म चाहिँ विस्तार गर्ने हो।
हामी पहिलो प्राथमिकतामा पर्दैनौँ चिनियाहरूको, एकदम ठिक ठिक।
भएन। नेपाल कहिले पनि न अमेरिकाको पहिलो प्राथमिकता हो न चीनको पहिलो प्राथमिकता हो, बरु भारतको चाहिँ पहिलो प्राथमिकता हो।
किन भारतको किन?
किन त भारत क्षेत्रीय शक्ति हो र उसका दक्षिण एसियाको जुन एउटा अलग्ग दक्षिण एसियाको नक्सामा ऊ यो दक्षिण एसियाका सबैलाई चाहिँ उसलाई के भन्दा उसको ग्लोबल इकोनोमिक इन्फ्लुएन्सवाला अफ्रिकासम्म पनि जाला, ल्याटिन अमेरिका पनि गएको छ, त्यस पछाडि यो अर्बन कन्ट्री पनि गएको छ, तर सेक्युरिटी र स्ट्राटेजिक इन्ट्रेस्ट त दक्षिण एसिया नै हो नि त।
अब म तपाईँको ध्यान नि, तपाईँले जो बृहत राजनीतिक ध्रुवीकरणको जुन कुरा गर्नुभयो, कसरी यो कुरालाई मान्ने? नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष छ, ऊ भागबन्डामा सरकारसँग मिलीभगतमा राज्य दोहनमा सामेल देखिन्छ। सरकार त राज्य दोहन ब्रह्मलुटमा सामेल छँदैछ। घटनाबाट म तपाईँलाई कहाँबाट पुष्टि गर्न चाहन्छु भने बालुवाटारको जमिन प्रकरण, अब अहिले गोकर्ण रिसोर्टको कुरा, वाइट बडी खरिदको प्रकरण, अरू अरू यति छन् ठेक्का पट्टा, यी राजदूतहरू भागबन्डामा खाने, अरू नियुक्तिमा भागबन्डामा खाने, यी सबै घटना हेर्दा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मिलेर लुट्नुपर्छ।
वाइट बडी।
लुट यदि हामी मिलेनौँ भने बर्बाद हुन्छ है। हाम्रो यो प्राप्त उपलब्धि भन्छ नि, एकदम यो गला फाटिने गरेर बोल्छन् त्यो काङ्ग्रेस कम्युनिस्टका नेताहरू, त्यो घुम्छ भन्ने नाममा कार्यकर्ता पनि त्यही रहन भुल्लमा, नेतृत्व ब्रह्मलुटमा राज्य दोहनमा सामेल छ। कसरी त्यो पोलिटिकल त्यो बृहत ध्रुवीकृत भएर जान्छ भनेर मान्ने बताइदिनुहोस् त।
हजुर, यसलाई पनि फेरि म एकपटक चुनाव ताकाको राजनीति र अरू ताकाको राजनीति भिन्न हुन्छ भनेर हेर्छु। अब के हो त भन्दाखेरि तपाईँले उठाएका मुद्दाहरू, विषयहरू, चाहे बालुवाटारको जग्गा प्रकरण होस्, गोकर्ण रिजोर्टको कुरा होस्, वाइट बडीको कुरा होस्, त्यसमा कोही चोखा भएन, चोखो छैन, चोखो छैन।
सबै सामेल छ।
तपाईँ मात्राको फरक हो, तपाईँ पनि त्यो के भन्छ अनैतिक यो भागभन्डामा तपाईँ संलग्न भएपछि, म त सिम्बलिक रूपमा भन्छु, प्रतिभा राणालाई जापानको एम्बेसेडर भएर राखिरहन्जेल नेपाली कङ्ग्रेसको सशक्त र प्रतिपक्षको भूमिका आश गर्न सक्दैन। म एउटा साङ्केतिक रूपमा भनिरहेको छु। यो कुरा हरेक उमा लागु हुन्छ। किन प्रतिपक्ष यो एकातर्फ राज्य देखिने गरी नै रेजिमेन्टेसनमा गएको छ र प्रतिपक्षबाट जुन एउटा न्यूनतम रूपमा आउने जेन्युन प्रतिपक्ष हो, अपोजिसनको भूमिका आइरहेको छैन भन्दाखेरि यही चोखा कुरा, यही यी कुराहरूले तपाईँहरूलाई कोही चोखा नभएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले त प्रतिपक्ष हुनको निमित्त उसले त्यो छोड्नुपर्छ। हो, के भन्छ, लोकतन्त्र भनेको बहुमतको शासन मात्र होइन, तर अल्पमत अथवा प्रतिपक्षले भाग खोज्नु भनेको भाग लिएपछि त्यो कमजोरै हुन्छ। मानिलिउँ जीवरामजीले 1 करोड घुस खानुभयो, कृष्ण हाछेंथुलाई 5 लाख मात्र दिए भने त 5 लाखले पनि त मलाई चाहिँ कमजोर बनाउने भयो नि त। तर प्रतिपक्षले प्रतिपक्षलाई सशक्त राजनीति गर्नु एउटा सैद्धान्तिक रूपमा के चाहिँ स्वीकार्नुपर्छ त भन्दाखेरि सत्ताको भागभन्दा भन्दा म पर बस्छु। सत्ता सरकारले चलाउँछ, सरकारले चलाएको सत्तामा जति जति त्यसमा तपाईँका कमी कमजोरी र त्यस पछाडि यो घुसुस लगायत आदि आउँछ, त्यसमा चाहिँ बुलन्द रूपमा चाहिँ प्रतिपक्षमा त्यो एकुमुलेट भएर पछाडि चुनावमा त भोटमा ट्रान्सलेट हुने हो नि त, त्यसरी जानुपर्ने हो। तर यो के हो त भन्दाखेरि यो मैले भने नि फालेको हड्डीको कारणले फालेको हड्डी चपाउँदाखेरि नेपालमा प्रतिपक्ष पनि चाहिँ प्रतिपक्ष जस्तो देखिएन। भनेपछि भोलि त चुनावमा त प्रतिपक्षलाई पनि जानुपर्छ नि त। भोलिको चुनावको तयारीको निमित्त the day Nepali कङ्ग्रेसले भागबन्डाको कुनै पनि अंश मलाई चाहिँदैन भनेर एउटा राजनीतिलाई त्यसरी बुझ्छ, त्यस पछाडि नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिकै अर्को हुन्छ। अब यो यसरी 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 नै चुनाव हुन त
तर त्यो चुनावमा मात्रै गएर नेपाली त्यति बेकुफ छन् र यो सारा दिनसम्म ब्रह्मलुट गर्ने अनि चुनावमा चाहिँ भोट माग्ला त्यसो गर्ने।
3 वर्ष बाँकी छ नि, कुनै पनि नयाँ काम सुरु गर्नको निमित्त चाहिँ ढिलो हुँदैन। चुनावको क्रममा चाहिँ आक्रामक हुन्छ। चुनावको भनेको चुनावी राजनीति हो। मलाई के हो त भन्दाखेरि त्यो चुनावमा चाहिँ तपाईँको पोजिसन कस्तो बनाउने भन्ने कुरा त चुनाव त एउटा चुनाव सिधेपछि दोस्रो चुनाव सुरु हुन्छ। यदि नेपालको एउटा वृत्ति पनि छ, नेपाली कङ्ग्रेसले त्यो बुझे हुन्छ अहिले प्रतिपक्षी भएको। नेपालमा हरेक दोस्रो चुनावमा अघिल्लो चुनावमा पहिलो भएको पार्टी दोस्रो चुनावमा पहिलो भएन। तपाईँ यसलाई साङ्केतिक रूपमा 15 साल पछाडि लामो ग्याप भएन, तर पछाडि जनमत सङ्ग्रह पछाडि पञ्चायतमा दुईवटा राष्ट्रिय पञ्चायतको चुनाव भयो भने पहिलो राष्ट्रिय पञ्चायतमा जितेका 70% भन्दा बढी दोस्रो राष्ट्रिय पञ्चायतको चुनावमा हारे। त्यो भनेको एन्टी इन्कम्बेन्ट भोट भन्छ, अथवा सरकारलाई अविश्वासको भोट। सरकारलाई अविश्वासको भोट भनेको प्रतिपक्षलाई फाइदा हुन्छ। 48 सालमा नेपाली कङ्ग्रेस नम्बर 1 पार्टी थियो, तर 51मा हुँदाखेरि त्यो 2मा झऱ्यो। दोस्रो 94 अथवा 51 सालको चुनावमा तत्कालीन नेकपा एमाले नम्बर 1मा थियो, तेस्रोमा चुनावमा 99 अथवा 56 सालमा त त्यो फेरि दोस्रोमा झऱ्यो। यही कुरा कहाँसम्म पनि लाग्नुहुन्छ त संविधान सभाको पहिलो निर्वाचनमा माओवादी फर्स्ट भए, दोस्रो निर्वाचनमा तेस्रो भयो। अहिले यो किन त भन्दाखेरि नेपाली जनताहरूको भोटिङ प्याटर्नले एउटा अथवा मत प्रदान गर्ने लार्जर ठुलो पिक्चरले के देखाउँछ त भन्दाखेरि जो सत्तामा छ त्यो सत्ताको अप्रिय कामको चाहिँ जनताले देखिने नदेखिने, फिल गर्न सक्ने नसक्ने बाहिर हाम्रो आफ्नो कमजोरी होला हेरिरहेको हुन्छ। त्यो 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 फाइदा एन्टी इन्कम्बेन्ट भोटिङ अथवा सत्ताभन्दा सत्तालाई अविश्वासको भोट भन्छ त्यसलाई, होइन, त्यसको फाइदा प्रतिपक्षलाई हुन्छ। यो सुरुवात नेपाली कङ्ग्रेसको निमित्त भोलिको निमित्त मेरो विचारमा यही ब्रह्मवाक्य हो। उसले
गरे उसको लागि कल्याण हुन्छ राजनीतिक हिसाबले। यो दुई दल बाहेक तेस्रोको उदय हुने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न?
राम्ररी देख्छु म।
सम्भव छ?
अब आउने चुनावमा यदि भनेर भन्छु, यदि समाजवादी पार्टी र राजपा बिच चाहिँ एकता भयो भने, एकीकरण भयो भने तेस्रो निर्वाचन जति नजिक नजिक हुँदै जान्छ त्यति त्यति ऊ डार्लिङ हुन्छ। नेकपाले पनि च्याप्न खोज्छ, कङ्ग्रेसले पनि च्याप्न खोज्छ। र त्यो अवसर साँच्चैकै त्यो एकीकरण भएको एउटा परिकल्पनामा त्यो ठाउँ भयो भने चाहिँ त्यो बेला एकीकरण भएमा यो अहिलेको समाजवादी पार्टी र राजपा पार्टी मिलेर जुन नयाँ पार्टीको नाम दिन्छ त्यो पार्टीले चाहिँ मुद्दामा पनि एजेन्डामा पनि इन्टरभेन गर्न सक्छ।
त्यो एक ठाउँमा उभिने सम्भावना तपाईँ देख्नुहुन्छ राजपा र समाजवादी पार्टी।
म पहिलो सम्भावना देख्छु।
तर त्यसको बेस छ नि, त्यो तराई बेल्ट मात्रै छ, तर यो पहाडी जो मानसिकता छ फेरि त्यसमाथि पनि आक्षेप छ।
हजुर,
जसरी यहाँ सिंहदरबारमा अड्डा जमाएर बस्न चाहने या बसेकाहरू उप परस्त परस्त भन्ने नेपाली जनको त्यो फिलिङ त्यो झन् बढ्दै बढ्दै गएको छ नि, धारणा त्यो जनमानसमा जुन जुन धारणा बन्दै गएको छ, कोही उत्तरको कोही दक्षिणको, त्यसलाई त झन् सोलो ढोलो यसरी हेर्ने।
होइन
अनि जो अर्को बाबुराम भट्टराई भन्ने मानिस आउनु भएको छ, उहाँ अस्थिरताको चरम रूप देखा पर्छ। एक समय माओवादीको त्यो, त्यहाँबाट फेरि अर्को के भन्दै हिँड्नुभयो, त्यहाँबाट अहिले फेरि मधेस केन्द्रीसँग गएर त्यो टाँसिएको देखेको हुँदा कसरी त्यो कसरी पत्याउने भन्नु त?
होइन, अलि भिन्नै रूपमा तपाईँले बुझ्नुभयो, तपाईँले अलि भिन्नै रूपमा बुझ्नुहुन्छ। मैले अब आउने चुनावमा यो यदि समाजवादी पार्टी र राजपा एकीकरण भयो भने त्यो नम्बर 1 पार्टी हुन्छ भने होइन। कङ्ग्रेस र एमाले यो कम्युनिस्ट बिचै नम्बर 1 हो। तर यो पहाडी केन्द्रित राज्यलाई चेक गर्न सकिने शक्ति चाहिँ मधेस पार्टीहरूसँग छ। म तपाईँलाई सिधै भन्दाखेरि पपुलर भोट सबै मधेसी पार्टीहरूको पहिलो संविधान सभामा पनि 12-13% हो, दोस्रो संविधान सभामा पनि 12-13%। त्यो दुवै एकीकरण भयो भने त्यो 12-13% भोलि 17-18%मा उस्कन, 20%मा उस्कन कुनै गाह्रो कुरा होइन।
प्रवेश गर्न सक्छ, त्यहाँ पुग्न सक्छ।
त्यो भनेको म तपाईँलाई यो यसरी पनि मैले एउटा सिनारियो देखिरहेको छु। अब आउने निर्वाचनमा फेरि हङ पार्लियामेन्ट हो।
अब स्थिरताको
कङ्ग्रेस राजपा र समाजवादी पार्टी एकीकरण भयो भने अब आउने निर्वाचनमा को परिणाम चाहिँ हङ पार्लियामेन्टको सम्भावना बढ्छ। हङ पार्लियामेन्टमा जो तेस्रो पार्टी छ नि त्यसले धेरै अवसर, अब त्यो अवसर खालि मन्त्री पोस्ट र राजदूत पोस्ट बाँड्ने कुरामा गयो भने अब अर्को चुनावमा फेरि चाहिँ जनताले उसलाई त्यहीँ सजाय दिन्छ।
त्यसलाई धेरै अवसर प्राप्त हुने।
किन त भन्दाखेरि यहाँ फरक के हो त, जनता चाहिँ एउटा भ्यालु राजनीति, मूल्य मान्यताको राजनीति खोजिरहेको हुन्छ कि जनताले। त्यो अब चाहिँ अहिलेको तत्कालीन पोलिटिक्समा मूल्य मान्यता अघि तपाईँले भनेका छन् एकदम गिर्दै गइरहेको छ। मूल्य मान्यता भन्नाले मैले चाहिँ मार्क्सिजम, लिबरलिजम भनिरहेको छैन। चुनाव पछाडिको पिरियड भनेको मेजर गर्ने भनेको गभर्नाबिलिटी हो।
गभर्नाबिलिटीको सर्वसाधारणले दुईटा पाटोबाट हेर्छ। व्यक्तिगत रूपमा तपाईँ सत्तामा गएर फर्कँदाखेरि कति चोखो भएर आउनुभयो अथवा भ्रष्टाचारबाट चोखो भयो कि भएन, एउटा हेर्ने त्यो। दोस्रो हेर्ने भनेको तपाईँलाई एक पुस्ता, दुई पुस्ता अथवा चार पुस्ताको रेल देखाएर होइन, बाटोमा हिँड्दा ट्राफिक लाइट छ कि छैन, बिहान पब्लिक बस चढ्दाखेरि चाहिँ घचम घचा गर्नु परेको छ कि छैन, पानी आइरहेछ, उनीहरूको दिनदिनैको जीवनचर्या छ नि, त्यो जीवनचर्यामा उसले हिजोभन्दा आज फरक खोज्छ, गभर्नाबिलिटी खोज्छ। उसको निमित्त सोसियलिजम, क्यापिटलिजम कि समाजवाद उन्मुख यी कुरा हुँदा होइन। उसले अब के हो त भन्दाखेरि यो पाटोमा चाहिँ सरकार छ जस्तो देखिरहेछन्। सङ्ख्या पार्लियामेन्टमा बस्यो भने केही सिट बाहेक 2/3, पार्लियामेन्टमा एक दलको बहुमत मात्र हुँदाखेरि पनि उसले के हो त भन्दाखेरि उसले अनचेक रूपमा कतिपय चाहिँ डेलिभर गर्न सक्छ। म छक्क परिरहेको छु अहिले पनि थाप्राले जस्तोमा ट्राफिक लाइट किन भन्दैन? यो हामी कहाँ मेजोरिटी गभर्मेन्ट भएको 2 वर्ष भयो। मलाई सोसियलिजमले छुन्दैन, मेरो सोसियलिजमले, मलाई क्यापिटलिजमले छुन्दैन। मलाई मेरो दैनिक जीवनमा चाहिँ थाप्रालीमा ट्राफिक नहुँदाखेरि त्यो म्यानुअल उसको हुँदाखेरि कहिलेकाहीँ ट्राफिक लाइटले त रेगुलेट गर्छ, तपाईँलाई 3 मिनट पछाडि त्यो खोलिहाल्छ। तर ट्राफिक इन्डिभिजुअल भएपछि कहिले 5 मिनट कहिले 9 मिनट पनि खोलिन्छ। यो साङ्केतिक रूपमा भनिरहेको छु। भनेको मैले भनेको जनताको दैनिक जनजीवनको कोणबाट हेर्दाखेरि सबभन्दा अहिले के हो त भन्दाखेरि नेपालमा यत्रो धेरै रोग किन बढ्यो? सबलाई थाहा छ, विषादी तरकारी। त्यो एउटा त यदि हामी कहाँ सरकार छ भने मैले भने सरकारको काम बजार चलाउनु होइन, तर बजारलाई त नियमित गर्ने हो नि त।
गर्न नियन्त्रण गर्न सक्दैन भने अरू के आश गर्ने भन्ने कुरा।
हाम्रो हरेक भान्सामा चाहिँ विषादी अहिले हामी चाहिँ ऊ गरिरहेको छ। एउटा कामले त्यसले पुस्तौँ पुस्त
अर्थात् जनता, नागरिक भन्नुहोस्, जनता भन्नुहोस्, जे भन्नुहोस्, र मुलुकप्रति त्यो जिम्मेवार ढङ्गले प्रस्तुत हुने त्यो प्रयत्न कसैबाट भएन।
छैन भइरहेछ।
आश गर्ने ठाउँ पनि एकदम कमजोर छ।
होइन, हामीलाई के त ठुला ठुला सपना देखिरहेछन्, त्यो त्यत्रो हिमाल पारीबाट चाहिँ रेल आउँछ भनेर, अनि अन्तर्राष्ट्रिय के भन्छ निजगढमा अन्तर्राष्ट्रिय के अरे एयरपोर्ट बन्छ भनेर, अनि मेट्रोको कुरा गर्छ, इस्ट वेस्ट रेलको, इस्ट वेस्ट हाइवेलाई मात्र तपाईँ सुन, इस्ट वेस्ट हाइवेलाई अहिलेको 4 लेन कहीँ 2 लेन भएको ठाउँमा 8 लेन बनाइदिनु।
विमानस्थल बनाउनु, पोलिटिकल स्टन्ट धेरै छ।
हाम्रो कति ठुलो, तपाईँ 1000 किलोमिटरभन्दा टाढा कहीँ छैन पूर्व पश्चिम।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एकदम छोटकरीमा दुईटा मेरो प्रश्नहरू धेरै थियो, तर दुईटा विषयको चाहिँ जवाब दिइहाल्नु। यो कतिपय मानिस पहिले लामो समयदेखि के भनिरहेको थियो भने यो मङ्सिरपछि एउटा नेपालीहरूले अलि फुर्सद पनि हुन्छन् अनि आन्दोलनको पनि मौसम हो। उपेनजी बाहिरिनु भयो कि राजपा र समाजवादी पार्टी बिचको एकताको कुरा पनि लामो समयदेखि गरिरह। मधेस त्यो उर्वर भूमि पनि हो नेपालको, हर हिसाबले मुभमेन्टको लागि, चेन्जका लागि, सबै हिसाबले। पहाडको त्यो एक खाले काङ्ग्रेस कम्युनिस्ट एक खाले छपक्कै ढाकेको जस्तो कार्यकर्ताको रूपमा मान्छेहरू त्यो घाँस काटिरहेछन्, जय नेपाल लाल सलामै भनेर बुर्कुसी मारिरहेको देखिन्छ है। पहाडको एउटा खाले स्थिति छ, नभए नि यसो भएपछि त्यो सबै चिज म्यानेज गर्छन् पहाडका मान्छेहरूले। त त्यो कतै अब त्यो दिशातर्फ तराई मधेसबाट मुभमेन्ट प्रारम्भ हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? एकदम छोटकरीमा। दोस्रो, यो देशमा नि स्वतन्त्र मानिस जो दलसँग आबद्ध छैनन् ती मानिसलाई अब काहीँ स्थान रहने, राज्यको सुविधा प्राप्त हुने, राज्यमा अवसर प्राप्त हुने सम्भावना तपाईँ काहीँ देख्नुहुन्छ? एकदम छोटकरीमा कृपया, एक समय सकिएको कारणले।
सिधै अब भन्दाखेरि तपाईँले मधेसमा आन्दोलन हुन्छ कि भनेर जुन भन्नुभएको छ नि,
लामो समयदेखि त्यो मानिस त्यसो हुन सक्छ है भनेर भनिरहेको
अहिले चाहिँ त्यो आन्दोलनकर्ताहरूले क्यालकुलेट गर्दा अहिले उनीहरूले आन्दोलन गर्दैन, चुनावको पहिलो वर्षमा गर्छ। आन्दोलनबाट प्राप्त राजनीतिक पुँजीलाई चुनावमा मतमा ढाल्नको निम्ति अहिले गर्दैन। तपाईँलाई प्लेन एन्सरमा भन्दाखेरि अर्को आम चुनावको अघिल्लो वर्ष गर्छ, त्यो पनि भन्छु। दोस्रो नाइ, अब म तपाईँ किन
भोटका लागि, त्यो पनि भोट ब्याङ्क मतलब एज अ होल त्यो स्ट्रङ बनाउने।
त्यो दोस्रो किन त भन्दाखेरि आन्दोलन पनि ठिक टाइममा हुँदाखेरि चाहिँ त्यसले पोलिटिकल क्यापिटल गेन गर्छ, अरू बेला प्रत्युत्पादक हुन्छ। दोस्रो प्रश्न के भन्नुभएको थियो?
दोस्रो चाहिँ जो एउटा स्वतन्त्र खालको गैर दलीय जो मानिसहरूलाई कहीँ स्थानको सम्भावना तपाईँ देख्नु, किन विचारवाद, आदर्श, सिद्धान्त यो सब चिज सकिएको अवस्था छ कि, अनि यो के हो के कन्फ्युज जस्तो भयो, बुझ्न गाह्रो भएको छ।
ओके, जसमा सबभन्दा नै सिधा सिधै हजुर, स्वतन्त्र मान्छेहरू राज्यबाट प्राप्त गर्ने सेवा सुविधा पदभन्दा पर बस्दा नै त्यसले समाज र राज्यलाई बढीभन्दा बढी सघाउ पुर्याउन सक्छ। स्वतन्त्र मान्छेहरूले आश गर्नु हुँदैन। यदि तपाईँ साँच्चैकै स्वतन्त्र हो भने कुनै पनि राजनीतिक पदहरू, राजनीतिक नियुक्तिका पदहरूभन्दा जति पर बस्छ। अहिले पनि होइन भने चाहिँ देवराज पाण्डेले केही बोल्यो कि वेट राख्छ नि त, होइन? त्यो स्वतन्त्र स्वतन्त्र भएर बस्नु। म चाहिँ के हो त भन्दाखेरि ती स्वतन्त्र व्यक्तिहरूले
तर देवेन्द्र पाण्डेहरू त एक समय लुण्याइसकेको मान्छेहरू पर्नुभयो आएसम्म।
न आफूलाई स्वतन्त्र रूपमा मैले समाजलाई केही योगदान गर्नु छ, राज्यलाई कहीँ न कहीँ एक प्रकारले हुल आवश्यक छैन, एउटा सकारात्मक इनपुट दिनु छ भने स्वतन्त्र मान्छेहरू राज्यबाट प्रदान गर्ने सेवा सुविधा पदबाट स्वतन्त्र बस्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण हाछेंथु, राजनीतिशास्त्री, पछिल्लो देखिएको नेपालको राजनीतिक तस्बिर उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।